चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
मै दुखी चेलीकी निउति जन माण्या सोग, क्याइ जन्म दिया हौ आमा तम्रा न्याना कोख। न तमलाई सुख दिया आमा, न त सार्या सार, जन्मिएर हुन्या हुँ कि पृथ्वीको भार। सुख दुःख गरी मलाई स्कुल पढाया, अन्धकार हटाइबरे अगाडि बढाया। न त म भोक लागि आमा, न त लागि निन, बाइसै धारी दुध खायाको रैग्यो आमा ऋण। पढाइदिया सुख दिया गरेर घरमा, तमरो सपना पुरा मै गरुलो आमा। दुःख सबै हटाइबरे सुख ल्याउलो आमा, प्राण भन्ना प्यारी आमा सजौलो आँखामा। जननी जन्म्याकी भूमि प्राण हैलै प्यारो, आमाका जिन्दगीभरि जन आसौ अप्ठ्यारो। जन्म दिन्या आमा मेरी सधैँ बाँचिरौन, दुःख रे अप्ठ्याराबाट कभै जन आउन। सक्दो सेवा गर्लो आमा तमसितै देशको, संरक्षण गरिराख्लो भाषा रे भेषको। बैसैमा तमरो आमा सिन्दुर पुछियालै, तमरो कोमलो आत्मा आँसु मुछियालै। जन्म्या पछा म दुई पड्या कोइ आगा कोइ पाछा, चिन्ता जन गरौ आमा पुरा गर्लो बाचा। खुट्टा काँडो जन बुढाउ जन्म दिन्या आमा, दुःख पीडा केइ जन आसौ तम्रा जीवनमा। तम हिट्या बाटाभरि मखमली सारुलो, नदी जन तर्या आमा मै पुल तरुलो। नबिगडौ देश मेरो बरु जीवन जाऊ, मेरो जीवन छन्ज्यासम्म आमा भन्न पाऊँ। दुःख काटी आमा तमलाई सुखमा बसौलो, मै पुछ्लो रोयाका आँसु सुखमा हँसौलो। पढी लेखी ठुली बनी निका काममा झाउँलो, जन्म दिन्या आमा भणी विश्वमा चिनौलो। प्राणदाता आमा मेरी चारै जुग रया, समुद्रको पानी छन्ज्या अजम्बरी भया। आमाले पकायो खाना सधैँ खान पाऊँ, आमासितै सदाइँ सदाइँ रात सिन पाऊँ। पूजा गरी वर माग्दा यै वर माग्दछु, आमा भन्न सदाइँ पाऊँ, देउदेउता भाग्दछु, आमा भन्न सधैँ पाऊँ, देउदेउता भाग्दछु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। जन्म दिन्या आमाप्रति मेरो माया शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गोदावरी कुमारी पाण्डेजीको रचना थ्यो। शीर्षक गाविस वडा नम्बर 4 चुम्के डडेलधुरा। यो ठेगाना भणिया तमलाई यो के भन्ना छ भन्नु लाग्यो हुनो हो। 2067 साल जेठ 24 गते प्रसारण भएको रचनामी लेखिएको ठेगाना थ्यो यो। उज्याको शीर्षक गाविस 4 चुम्के डडेलधुरामी बस्साहन् वरिष्ठ देउडा साहित्यकार गोदावरी कुमारी पाण्डेजी रे उहाँै उनले लेखी पठाएको रचना जो 65 सालबठे हामीले 67-68 सालसम्म लगातार प्रसारण अर्या, उनै मध्येका रचना समेटबर आजको यो कार्यक्रम गोदावरी कुमारी पाण्डेजीप्रति समर्पित छ रे विशेष कार्यक्रम हुनाले ठेगाना लै पुरानै भण्या मैले रे उनरो बसोबास लगै उज्याको त इतेमी जो लेखिराइ थ्यो त्यही भण्या, अब अच्यालको बसोबास फरक लगै भया होइसकन्छ। भौतै समय पहिलेकी कुरडी हुनिन् रचनाकी। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार गोदावरी पाण्डेजीको रचना समेटबर तयार पारिरहेछौँ। उनले एक चेलीलाई दाइजो नाइ रे शिक्षा दिय शीर्षक राखबर लेखी पठाएको रचना हामीले सुणाइथ्या 2067 साल मंसिर 12 गतेका दिन। लेखिराइथ्यो उनले, जन माणौ धनको लोभ भण्याको माणिहाल, दाइजा है शिक्षा हो ठुलो, यो कुरा जाणिहाल। चेलीलाई दाइजाका सट्टा झिक्कै पढाइदिय, सक्षम व्यक्ति बनाइबरे आगा बढाइदिय। नपढेकी चेलीनको कति रोलो मन, माइतीका हातमा हुन्छ चेलीको जीवन। पढाइ लेखाइ गर्दियाले जीवन सुधरलो, धन सम्पत्ति दाइजो दिया त्यो कति पुगलो। थोको खा थोकोला बरु चेली पढाउनाकी, ब्यान्ड बाजा केइ नचाइना पैसा खडाउनाकी। आधा जीवन चेलीको छ माइतीका हातमा, थाल नभया खुट्टो धोया मालुका पातमा। जन गरौ तमासा धेकाई सम्पत्तिको धुलो, चेलीको कन्यादान गरी धर्म हुन्छ ठुलो। दारु मासु जन खा कोइलै कन्यादान गरी, धर्म गर्या झान पाला स्वर्ग सरासरी। जन दियौ एक आना सुन दाइजो ठुलो नाइ हो, पढाइदिय चेलीनलाई ठुलो धर्म योइ हो। केटा पक्ष मान्सले लै भण्याको मान्नुइ हो, दाइजो ठुलो नाइ हो भणी थोकै त जान्नुइ हो। उदाहरण जसाइ तम 10 लाख मागन्छौ, दुनियाँभरि झरफर गरी बर्यातमाइ सकन्छौ। उन पैसाले पढाइदिया जीवन सुधरलो, पढी लेखी जागिर खाया कति निको होलो। नगद पैसा दाइजो माग्या त्यो कति पुगलो, जीवनभर पाल्लुइ तमले तैले कति होलो। माइतीसित कर गरेर सम्पत्ति मागन्छौ, गरिबको मन दुखाउन कि निको माणन्छौ। धन सम्पत्ति ठुलो मान्या कसो चलन आयो, नाइ बोल्ला गरिबसित कि अचम्म भयो। दाइजो दिन्या दाइजो माग्द्या चलन छाडिदिय, यो चलन नजिक आया टाढाइ ताडिदिय। दाइजो नदि एकतिर लै मात्रै पढाइदिय, रूढिवादी चलनलाई भित्रै सडाइदिय। दाइजाले क्यारली कठै अर्खाको घर खानु, पैलीले हेलासार गर्या जीवनभरि रुनु। पढाइदिया आफ्ना खुट्टा उभिबरे खाली, तै दाइजो मुन्टामा राखी कठै त्यो काँ झाली। आमा बुवा आफू जाणी और जाणाइदिय, चेला बरु नसक्यालै चेली पढाइदिय। चेलीको जीवन हुन्छ अर्खाका हातमा, भण्याको काम मात्रै गद्द छोरीका जातमा। आजसम्म मात्रै त्या दुई जात महिला पुरुष गरी, आब पस्या जात छुट्याउन धनी गरिब भणी। एक डोलीमा बेहुली राखी एक डोली धन माग्दा, धनी गरिब भेदभाव भयो यै दाइजाका लाग्दा। धन भयाको घमण्डीको घमण्ड घटिझाउ, शुभकामना दाइजो प्रथा झटपट हटिझाउ, शुभकामना दाइजो प्रथा झटपट हटिझाउ। वरिष्ठ देउडा साहित्यकार गोदावरी कुमारी पाण्डेजीको रचना थ्यो। 2067 साल मंसिर 12 गते प्रसारण भएको रचना थ्यो। करिब 10 वर्ष पुरानो रचना। हुक्का चिलिमलाई उनले उही बेला खुबै रचना पठायो रे हुक्का चिलिमलाई चम्काउनैकीलाई खुब ठुलो साहित्यको सहयोग गर्यो। बहुत बहुत धन्यवाद गोदावरी पाण्डेजीलाई, हुक्का चिलिमलाई खुबै रचना पठाइबर हुक्का चिलिम चमचमानी बनाइदिया हुनाले, टकटकानी बनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम सुन्ना छ तम ऐल म ओम प्रकाश ओझासँग। सुदूरपश्चिमको रेडियो इतिहासमै एक मात्रै पुरानो रे लगातार चलिबर आएको रेडियो कार्यक्रम 2065 सालबठे सुरु भयो रे 2077 सालसम्म पुगैयासम्म हुक्का चिलिममी हजारौं मित्रका रचना पुगिरैछन्। हामीले तन सबै रचना सुरक्षित राखिराइथ्या, कभै न कभै त हम यिन रचनालाई आजि श्रोतालाई सुणाइसक्ला भन्ने उद्देश्यले। कैयौँ मित्र त 65 सालबठे हुक्का चिलिमलाई सुन्ना छन्, उनलाई सब कुरडी कहानी थाहा छ। कैयौँ मित्र नयाँ थपिया श्रोता त उनलाई पुरानी कुरडी लगै एक फेर इसो तरोताजा याद दिलाउनैकीलाई हामीले पुराना देउडा साहित्यकार मित्रका रचना जो पहिले प्रसारण भइथ्या तन रचनालाई सुणाउने जमर्को अरिबर इसा विशेष कार्यक्रम तयार पाड्डा। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार गोदावरी कुमारी पाण्डेजीका रचना समेटबर तयार पाडिएको विशेष कार्यक्रम हो। उनले 2065 साल चैतका 10 गतेकीलाई भणी एक रचना पठाइरहेथ्यो।
उज्या उन कक्षा 9 मी पढन्थ्या। लेखिराइछ उनले, कक्षा 9, श्री भागेश्वर माध्यमिक विद्यालय शीर्ष डडेलधुरा भणिबर। रे उनले एक लामोइ रचना लेखिराइछ, शिशिरकी कहानी लेखिराइछ सायद। कथा पढी किताब राख्या आँसुलाई रोक्दछु, शिशिर बसन्तको कथा गीतमाइ लेख्दछु। एक देशमा बडा प्रतापी एउटा राजा थिया, एक दिन शिकारका खोजी जंगलतिर गया। रानी थिइन् दरबारका झ्यालमा बसेकी, शिशिर बसन्तलाई सम्झी हर्षमा हाँसेकी। भँगेरीको गुडमा उनको नजर पड्यो च्याट्ट, ब्याधाले गुलेली हाण्यो भँगेरीलाई प्याट्ट। केही दिन त भँगेराले बच्चालाई सुसेर्यो, दुई चार दिन पाछा त उइले अर्को बिहे गर्यो। एक दुई दिन सौताका बच्चा निकोइ गरी पाल्यो, पछा त अनाथ बच्चा बिप्या हात फाल्यो। तैधेकी रानीका रोइ रोइ भौतै चित्त दुख्या, बासाई बेला राजा लगै दरबारमा पुग्या। राजाले रानीलाई सोध्यो, क्याकी रोयौ तिमी, राजदरबारमा संसारभन्दा सुख थियौँ हामी। रानी भन्छिन्, सुख दुःखको समय बाँड्नु छ, एक दिन संसारलाई चटक्कै छाड्डु छ। जन्म्या पछा मद्दुइ पड्ड्या संसारको रीति हो, क्याकी रोयौ भण रानी, त्यो त प्रकृति हो। मेरा लागि नाइथि कुनै त्यो पीडा चिन्ताको, मलाई छ जीवनको चिन्ता शिशिर बसन्तको। आजि सोध्यो रानी भण्णी धेक्या भँगेरालाई, आँसु पुच्छोइ भणिन् सबै यथार्थ कुरालाई। इसा इसाइ कुरा भया राजा रानी बीच, रुना रुनाइ रानी पुगिन् कालका नजिक। मनमा भौतै चिन्ता भयो शिशिर बसन्तको, रानीको बसाइ भयो ईश्वरसँगको। आमाका टुहुरा भया यिन दुवै पात्र, बाउको माया पायो तनले केही दिनैको मात्र। केही दिनमाइ राजाले त अर्को बिहे गरे, टुहुरा बसन्त शिशिर बिचल्लीमा पड्या। के रन्थ्यो अजम्बर बनी सौतेनीको माया, माया त के दिन्थिन् उन मायाको त्यो छाया। के माया दिन्थिन् रे उनी घरबठे त्यागिन, यिनलाई मार भन्ने हुकुम समेत राखिन। नमारी जंगलमा लगी छोड्ने हुन् कि भणी, मारेर कलेजा मुटु मलाई बुझाउ पनि। को माद्द सकन्थ्या उनलाई कैलाई नाइथ्यो माया, तसो हुकुम पुरा गद्दाइ गर्यो दायाँ बायाँ। मन्त्रीनले बालकमाइ जंगलमा लग्या, के गरौँ के गरौँ भणी मृग माद्द तक्या। तम यैँलाई बस्र्या भणी बालकलाई सम्झायो, मृगका कलेजा मुटु रानीलाई बुझायो। जाडी होइगै दरुवा खोज्यो दुवै भाइ मिली, आगो नाइथ्यो के गरुन्थ्या पड्याका बिचल्ली। कि सकन्थ्या नाना बालक जंगलका ठाउँमा, शिशिर गया आगो माग्दाइ पूर्वतिर गाउँमा। सहरमा पुग्या शिशिर जंगल त्यागेर, लैगयो हात्तीले उनलाई पिठीमा राखेर। हात्तीले पिठीमा राखी राजा त बनायो, यो कुरा शिशिरलाई सुइना जसोइ लाग्यो। तै देशमाइ दिनको एक राजा मर्ने रहेछ, दिनका दिन अर्को राजा फेर्नु पड्ने रहेछ। रानीका नाकबाट स्याप आउने रहेछ, मध्यरातमा राजालाई स्याप खाने भएछ। तै दिन लै तसोइ गरी काली नाग आयो, शिशिरले खुकुरी खोली सात टुक्रा बनायो। भोलका दिन राजा खोज्ज सबै तयार भया, शिशिर राजा जिउनाइ धेकी हर्षमा रमाया। बिचरा बसन्त उथ एक्लै बसी रुना, दाजु आउना आगो ल्याउना पुग्या पुग्या भन्ना। रातबिदे उज्यालो भयो बसन्त लै गया, सहरका पसलेका नौकर उन भया। एक दिन जंगलमा उनरो सुसवारी भयो, मधुर स्वरका धनी उनले गीत गायो। पशु पन्छी सबै रोया यिन गीत सुणिबर, अर्का देशका राजा आया को हो यो भणिबर।
राजाले बसन्तलाई घरमा लैगया, शुभ दिन हेरेर उनलाई आफ्नी चेली दिया। बसन्त राजाका घरमा केही दिन पर्खिया, के भन्ना पसले भणी सहर फर्किया। के भन्थ्यो पसलेलाई त रिसै रिसले खायो, बसन्तलाई थैला हाली नदीमा बगायो। बसन्तकी पत्नी समाई शिशिरलाई बुझायो, बगेका बसन्तलाई माझीले समायो। शिशिरको हुकुम भयो त्यसो मान्छे खोज, शिशिर बसन्तको कथा भन्न सक्ने को छ? यो कथा जो सक्छ भन्न दरबारमा ल्याउ भन्यो, एक कान दुई कान मैदान बसन्तले सुण्यो। त्यो कथा म भन्नौ भणी बसन्त गइगया, शिशिर राजाका सामने उपस्थित भइगया। शिशिरलाई पछ्याण्यो उनले मेरा दाइ हुन् भणी, लाज लाग्यो म तमरो भाइ हुँ भन्न पनि। लौ त कथा भन्नौ भणी तयारीमा पड्या, म बोल्दा जन रोया भणी कबुल समेत गर्या। लौ हुन्छ नाइ रुनु भणी बोलेका शिशिर, बसन्तले कथा भन्दा मनमाइ पड्यो पीर। बसन्तले कथा भन्दा शिशिर आउँस पुज्थ्या, पहिलाको कबुल छ भणी थोकाइ थोकाइ बुझ्थ्या। थैला हाली बसन्तलाई बगायो भन्दा त डाको छाडी रुनै सोच्थ्या, मर्यो बसन्त त। कथा भन्नै लगि जाँदा आब अन्त्य पुग्या, झटपटै सिंहासनबाट शिशिर लगै उठ्या। खुसी साथ बसन्तलाई अङ्गालो मारेर, आँखामा हर्षका आँसु बरबरी झारेर। मूर्ख थिइन् सौतेनी आमा, जोइ टिङ्ग्रेथ्या पिता, लौ त दाजु म लै पाउँ कथाबाट बिदा, लौ त दाजु म लै पाउँ कथाबाट बिदा। 2065 साल चैत 10 गतेका दिन प्रसारण भएको रचना थ्यो। शिशिर बसन्तको कथा भणिबर उनले लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोदावरी पाण्डेजीलाई। उनरो एक रचना थ्यो, जन्म्या ठौरकी सोराई शीर्षक राखिबर लेखी पठाएको, 2070 साल साउन 15 गतेका दिन प्रसारण भएको रचना थ्यो। यो रचना उनले अमरगढी नगरपालिका 5 शिक्षा क्याम्पस डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। जन्म्या ठाउँकी सोराई लागि मनमा शान्ति छैन, जन्म दिने आमा मेरी शीर्ष गाउँमा रैन। रोपाइँकी रमाइलो भइथ्यो, घरै थ्यौँ म पन, सँगकी संगिनी आमा धेक्दिछु सपन। नानी रोपाइँ तल्ला खेत, ठुली रोपाइँ सेरी, धान न्याल्लाकी गडा झान्ज्या सम्झन्छा कि मेरी। फुलफुली ढकमक्क हुन्ना, आम कटहर पाकन्ना, तम सोराई लागली आमा कोरेला बासन्ना। अम्बा पाकी लटरम्म, आरु पाकी लाल, बाटो जन हेर्या आमा मनाइ आउनो हाल। सुसाइ गै हुन् खोला नाला, बर्खा पानी फुटी, घोगाडा पुतली खेल्ल्या मेरी रहर छुटी। गडाका रत्नला काटी भुइँसा थाइ हालन्थ्या, फागला घोरड्या सिरु गाजोकी पालन्थ्या। लागलो गमक्क कुइडो सन्की जालो पानी, रमाइलो जनम थलो मेरो सुन खानी। गोरु लैझाइ बाक्रा लैझाइ सबै ग्वाला झान्ना, ठिणी खेली टिपु खेली रमाउन्ना हाँसन्ना। आब त नजिकै आइगै ओल्क्या सक्रान्ति, परदेश गयाका दाइभाइ सबै आउन्ना फर्की। ब्या गरेकी दिदी बैनी सबै माइत आउन्ने, दुई दिन माइतकी देली रमाइलो गरौन्ने। ओल्क्या सक्रान्तिकी सबै खान्ना पुरी पकाई, जन रोया मेरी आमा आँखा आँसु बगाई। बन्ढुनी हालन्ना डाङा सबै ग्वाला मिली, सकेलो अनारो मैना होली झिलिमिली। आइगै ओल्क्या काजबारको लागि गयो ओइरो, मेरा जन्म्या थाथलाको माया लाग्यो गहिरो। लागन्छ साउनको पानी फाट्टफुट्ट घाम, मेरा मुटु जन्म्या ठाउँकी आइरन्छे फाम। ताँ कसो होइरैछ आमा पानी छ कि घाम, आमा बौज्यू एकलाइ छौ सक्दुइ गर्या काम। आमालाई बुढेसकाल लाग्यो बौज्यू छ बिरामी, आफ्ना स्वास्थ्यको ख्याल गर्नु आफै जाणे। बौज्यू छन् बिरामी जाण्नौ मान्नी बचु प्यारो, पढाइले म टाढा भयौँ माया माणी क्यारो। घर हुन्थ्यौँ काम गरुन्थ्यौँ तम नाइ सक्दा भणी, क्यारो बौज्यू फामाउनी छ हरेक पला घडी। सुल्टोइ कुरा उल्टो गरी हाँसन्थ्या खितखित, दिन गयाको नाइ जाणन्थ्या कान्सा बौज्यूसित। कसै दिन नन्द बौज्यू घर एकलाई हुन्थ्या, सिनाइ भणी बिस्तारामै रातभरि हाँसुन्थ्या। हाँसी बित्या 24 घण्टा नै भोक नै निन, थपला नानी आमा घर झान्थ्यौँ कसै दिन। सम्झनौ विगतका दिन भेट होली कैल, बैनी कौशिलाको अभाव खड्किरैछ ऐल। कौशिला रे चन्द्र बैनी भदै देवकीको, माया त लागन्छ छुट्ट के मान्ना हुनीको। सोच्याको सपना पुरा केही नहुन्या रैछ, आउलो आमा जन्म्या ठाउँकी सोराइ लागिरैछ, आउलो आमा जन्म्या ठाउँकी सोराइ लागिरैछ। जन्म्या ठौरकी सोराइ शीर्षकको रचना थ्यो वरिष्ठ देउडा साहित्यकार गोदावरी पाण्डेजीको। 2070 साल साउन 15 गते प्रसारण भएको रचना। 2065 सालबठै लेखी पठाएका वरिष्ठ देउडा साहित्यकार गोदावरी पाण्डेजीका केही रचना तमलाई सुणाया। कैयौँ रचना छन् त हमलाई उनले पठाएका। एक रचना थियो उनले रेडियो महाकालीसँग सम्बन्धित विषयमा लेखिरहेको थियो। उही बेला आज है 12 वर्ष पहिले प्रेम नेपालीजी रे म ओम प्रकाश ओझा दुईजना हम रातको 10 बजेको समाचार पढन्थ्या रे उज्या प्राविधिक सहयोगमी नवीन धामीजी हुन्थ्या। उनले इसै प्रसंगलाई जोडबर एक रचना लेखिरहेछ दोहोरी। प्रेमले भनिरहेछ पहिले, भित्र एफएम जाडी हुन्छे, एक सल छ ओड्डाकी, हिट ओमजी 9 बजी गई समाचार पड्डाकी। ओमले भन्छ, मैसित सल लै नाइथिन हेर्या वरपर, जाडीले ठुकठुक होइगई, मै त झानौ घर। प्रेमले भन्छ, समाचार पड्डछ हमले जसेरी तसेरी, ऐलै तम घर जानाकी बटिया कसेरी। ओमले भन्छ, 9 बजे घर पुग्या भन्थ्यो आमाले मैसित, रात पडी अन्नारी चुप्प झान्या हौ कैसित। प्रेमले भन्छ, बजारका बाटा हिट्टु डर नाइ हुन्या हो, मोटरसाइकल चढीबरे पिच रोड झन्या हो। ओमले भन्छ, इसा लोड सेडिङका बेला हरेक चिजकी डर, मेरी आमा हेरिरन्ने खाना पकाइबर। प्रेमले भन्छ, हम पड्डौँ समाचार ऐल आमा सुणिरन्ने, वाइँ छ मेरो ओम भणी रोटा ढोकिदिन्ने। ओमले भन्छ, जिद्दी जन गरौ तम घर मेरो दूरी, आज मेरो घर काम छ अत्यन्त जरुरी। प्रेमले भन्छ, एकोलोइ समाचार पड्डौ तमरो मन कसो, पड्ड लाग ओम प्रकाशजी क्याइ गरन्छौ तसो। ओमले भन्छ, तमै छौ प्रमुख मान्स समाचारका पात्र, मेरो निजी कार्यक्रम हुक्का चिलिम मात्र। प्रेमले भन्छ, तसो धाक जन धेका ओमजी कुरडी फेरो छ, रातका 10 बजे पाछा सुर सन्ध्या मेरो छ। ओमले भन्छ, धाक लायाको होइन प्रेमजी, नहुन्या मरिजाऊ, घर जान दिय मलाई, म त बिरामी छौँ। प्रेमले भन्छ, भोकले सताइहाल्यो, पाछा खाना खाउँला, समाचार पढन लाग, अस्पताल जाउँला। ओमले भन्छ, श्रोतान बठ्याइ हमले कति गाली पायो, समाचार पड्डौ प्रेमजी, लौ पख फोन आयो। पै आफ्नो एक प्रसंग जोडिरहेछ, गोदावरीले भण्यो भणबर, हुक्का चिलिम ऐल सुण्या आत्मिक यात्रा साँझ, 9 बज्यो महाकाली खबर क्याइ रोकियो आज। ओमले भन्छ, समयले पर्खिँदैन, 9 त बजी गयो, मै त आज बिरामी छौँ, तबै ब्यालो भयो। गोदावरीले भन्छ, क्याइ घुस गरन्छौ दादा, समाचारकी फल, नवीन दादा धामी छन्, देउता सोधिहाल। नवीनले भन्छ, समय बताइदिया 9 बजन्या ठिक्क, समाचार नाइ पढ्यो यिनले, मै त लागि दिक्क। पै ओमले भन्छ, घर मैले झानै पड्या, गाडीको भाडा छ, ऐल मलाई बिदा दिय, घर मेरो टाढा छ। नवीनले भन्छ, डर लागन्छे भणी मेरा हातैमा आँसी छ, तम त बस्या बजारलाई मेरो घर भासी छ। प्रेमले भन्छ, समाचार के भन्छ भणी कान थापना पट्ट, 9 बजी 5 मिनट होइग्यो, हिट ओमजी झट्ट। पै छाड्डीबार प्रेम र ओम दुवैजनाले भण्याको प्रसंग लेखिराइछ। 9 बजेको खबर सुण यो महाकालीको, नमस्कार ओम प्रकाश प्रेम नेपालीको, नमस्कार ओम प्रकाश प्रेम नेपालीको। इसरी है उनले लेखिराइथ्यो। 2065 साल फागुन 16 गते प्रसारण भएको यो रचना थ्यो। उनले कैयौँ प्रसंगमी लेखिराइथ्यो आफ्ना साहित्यिक कोसेली। आज है 10-12 वर्ष पैल्ली, आज यो रचना लेखेका बेला उन कक्षा 9 मी पढन्थ्या, श्री भागेश्वर माध्यमिक विद्यालय शीर्ष डडेलधुरामी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोदावरी पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्ना साहित्यिक कोसेली पठाइबर चमचमानी बनाइदिया हुनाले। हुक्का चिलिमलाई जन्मेका वर्षबठे आफ्नो साहित्यिक रचना लेखबर आज 12औँ वर्षसम्म लगै चल्ले बनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार गोदावरी पाण्डेजीको अब कामको बाध्यता अथवा केनके और बाध्यताको कारणले होइसकन्छ, उनले लामो समयबठे हुक्का चिलिमलाई सम्झिसकेन हुनु हो। उनले एक रचना 2076 साल, इसै गया वर्ष माघका महिना लेखिराइथ्यो, म बिसर्या हौ कि शीर्षक राखबर। अच्याल उन सिगास गाउँपालिका 1 बेसरा बैतडीमी बसेरैछन् रे लेखिराइथ्यो, हुक्का चिलिमकी मौजौ सबै निकाइ छौ कि, गीत लेख्द छाड्या बठे म बिसर्या हौ कि। हुक्का चिलिम निकी छ कि, कसा छन श्रोता, मुन्डो निउणाइ ढोग दिनौ ओम प्रकाश दादा। ओम दादा बिसरी ग्या कि बैनी गोदावरी, भेटघाट गद्दा कि आइग्यो मनभरि याद गरी। सोचन्थ्या कि गोदावरी कति बैगुनी हो, छनी हो कि मरिगै हो, कै ठौर हुनी हो। चेली भई जन्मियो क्यारुँ पराई घर गयो, माइतसितै चिलिमकी म बिरानी भयो। 72 वैशाख महिना ब्या गरी गएकी, म सबै आफन्तजनकी बिरानी भएकी। दिन हुनाइ हप्ता बित्या, बित्या महिना साल, चेलीको परायो घर धन्य माया जाल। सम्झिरन्थ्यौ हुक्का चिलिम याद आउँती माइतकी, फालिन्थ्या मनका बह आँखा आँसु बगी। सुविधा केइ नाइ थ्यो खासै पहाडको गाउँ भ्यो, नै त चल्ल्या फेसबुक बर्ती दुर्गम ठाउँ भ्यो। इसरी फर्केर हेर्या साहित्यका मुख, टुहुरो भया जो माण्या लाग्यो थोक्काइ दुःख। फर्कियो हुक्काकी तिर सम्झियो उन दिन, सम्झियो साहित्य मलाई रह्यो तेरो ऋण। मैले छाड्या रुन्ना कठै यिन मेरा गीत, थाम्या कलम जोड्या नाता यै साहित्यसित। नयाँ नियमितै नसकेलै लेख्लो कैलै कैलै, हुक्का चिलिमकी मौजौ जन बिसर्या मुइलै, हुक्का चिलिमकी मौजौ जन बिसर्या मुइलै। इसरी उनले भौतै लामो समय पिछाडि, करिब 5-6 वर्ष पिछाडि हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना पठाइरहेथ्यो। प्रगति भए पिछाडिको रचना थियो यो। प्रगति भनेकी यो पहिले गोदावरी पाण्डे भणबर, गोदावरी कुमारी पाण्डे भणबर साहित्यिक रचना आउँथ्या, तर यो रचना जब 76 साल माघका महिना रचना आयो त गोदावरी पाण्डेय भट्ट होइबर रचना आयो। दाम्पत्य जीवनको शुभकामना छ। मौ परिवारमी हाँसो खुसी छाइरहौ। साहित्य सिर्जना भनेका त यिन त मौ परिवारमी खुसी भए पिछाडि अथवा सुख भए पिछाडि हुनाइ रन्ना। बहुत बहुत धन्यवाद छ, भौती समय पिछाडि आजि हुक्का चिलिमलाई सम्झिदिया हुनाले। परशुराम नगरपालिका अच्यालको उनीहरू माइतको ठेगाना परशुराम नगरपालिका 3 चुम्के डडेलधुरा उनले आफूले लेखिराइछ। सिगास गाउँपालिका 1 बेसरा करमघर बैतडी अच्याल। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोदावरी पाण्डेय भट्टजीलाई हुक्का चिलिमलाई आजि है आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। आजको गोदावरी पाण्डेयजीको, गोदावरी पाण्डेय भट्टजीको विशेष कार्यक्रम यत्तिको अद्दाउ। भोला 8:05 मी भेटला। नमस्कार।